Hello guys, welcome back to another vlog. र आज चाहिँ न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ र आज चाहिँ हामी कुलेखानी जाँदैछौँ। न गाइजहरू यस्तै छ, अब बानी छैन, गाह्रो छ। र आज कुलेखानीमा जे होस् रमाइलो गर्नेछौँ। हामीले सामानहरू सबै बोकेर हिँडिसकेको छौँ, हुक्का, मासु, ससेज यति त्यति छ, धेरै कुराहरू छ होइन आजको लागि चाहिँ। र अनि धेरै पछि भ्लग बनाउँदैछु किनभने अस्ति इक्जाम चल्यो अनि यताउता फेरि टाइमै भएन कि। टाइम भएको थियो, उता गोदावरी घुम्नु गएको थियो। गोदावरी घुम्नु जाँदा अब स्टोरेज पुगेन कि, भ्लग त बनाएको थियो, एडिट गर्दा गर्दा स्टोरेज पुगेन, खोइ कहाँ फाइलमा गएर खिचेपछि सबै डिलिट भयो। सो त्यसै कारणले हो भ्लग आउनु नपाएको गाइजहरू होइन। अब चाहिँ भ्लग आउँछ आजको लागि चाहिँ।
कसको पोखरी त अघि मैले र
अनि आज चाहिँ हाम्रो लोकेसन हेरेर जाँदैछौँ, हाम्रो दोसन सर अनि म जाँदैछौँ आज।
कसको
तर टाढो रहेछ होइन, अस्ति सिस्नेरी गएको थियौँ, सिस्नेरीको पनि त्यो भ्लग एडिट गरेर मात्रै राखिरहेको थिएँ। अस्ति एक महिना अगाडि सिस्नेरी गएको थिएँ मलाई, त्यसको पनि भ्लग चाहिँ डिलिट भयो। अब त्यसमा अलिअलि पीडित छु, सबै मेरो भए नभएको सबै डिलिट भयो क्या, त्यसैले अलिअलि चिन्तामा छु। सो गाइज चिन्ता नलिकन आज चाहिँ जे होस् रमाइलो गर्नुपर्छ। तपाईँहरूले भिडियो हेर्न तयार हुनुहुन्छ होला एकदम। अब भिडियोतर्फ जाउँ, let's start video. तर ड्याम चाहिँ यो होइन, यस्तो रहेछ ड्याम, तर यो के हो चित्तै बुझेन, के छ यसको विशेष, के हामीले मन नगरेर भएको कि यस्तो के भएको त, खुसी नै मिल्दैन त, रुनु लाग्छ त होइन। ठिक छ, यो टाल हेरियो के हुनु पऱ्यो नि त, अब रमाइलो गर्ने। अब यति डाँडाबाट हेरेर यो के मजा लिनु, डुङ्गा चढौँ भने कहाँबाट चढ्ने? आजको कुलेखानी खासै रमाइलो भएन। अब गाई सिस्नेरीतिर लाग्नुपर्छ जस्तो लागिरहेछ। पर चाहिँ डुङ्गा चलिरहेको रहेछ, अब त्यो डुङ्गामा कहाँबाट पुग्ने पुग्ने, केबुल कार माथि छ, लडीधरी हो भने तल पानीमा। के गर्नु त सर, त्यहाँ कहाँबाट जाने रहेछ, त्यो पारीबाट हो कि हो होइन त सर? एक त आइपुगिसकेको छ, यो चाहिँ झर्ना छिर्ने बाटो, आखिर त्यही घरमा पुगिन्छ जस्तै छ सर। पैसा नभएर बाइक पनि घाँसले छोपेर राखिरहेको छु, गाह्रो छ नि हौ, गाह्रो छ। फाइनली गाई झर्ना चाहिँ आइसक्यौँ है हामी। अब टक्कसँगले यो तल हो कि र पकाएर खाने ठाउँ पनि छ जस्तो लागेको छ। ओए स्याम्पू चाहिँ लाउनु न, अनि के साबुन लाउनु टाउको। झर्ना चाहिँ गाइजहरू वाउ यहाँ पाउँछ होला नि, सोध्नुपर्छ यहाँ पाउँछ होला कि पैसाले त मिनाजीले खाउँ चाहिँ। है गाइजहरू अब गएर हामी पनि खेल्नुपर्ने हुन्छ पौडी ढ्याप्लुङ ढ्याप्लुङ, गर्मी लास्टै बढिसकेको छ। 25 रुपियाँ टिकट काटिसक्यौँ हामीले चाहिँ, जहाँ पनि टिकट। हे भगवान्, मेरो पनि यस्तो गाउँमा खोलाहरू थियो यार, पछि म पनि यस्तै बनाउँछु यार भनेको खोइ त्यतिखेरसम्म म मरिसकेर छोराछोरी जन्मिन्छ होला। र आजको खानेकुरा हुक्का, अनि यहाँ चाहिँ आगो बाल्दैछ दोसन सरले। थाल चाहिँ नल्याएको, चलाउने पनि नल्याएको, तिमी त भाइ घाँस रहेछ यार मान्छे। बनिसकेको छ गाइजहरू होइन। अब टक्कै यहाँ दाउरा राखेर ससेज फ्राई गरेर खानुपर्ने हुन्छ टुङ्बासँग चट्ट पारेर होइन। के गर्नु, हामी त गाउँले टाइपकै छौँ, पैसा पनि छैन, बनायो खायो अनि पौडी खेल्ने विचार गरिरहेको छौँ गाइजहरू। के के दिन्छ हौ मलाई? लाइटर हरायो भने त भोकै फर्कियो भइगयो नि, गाह्रो छ घरि लाइटर हराउँछ। घरमा पनि 2-3 खेप कोठामा फर्की फर्की गएर आज चक्कु ल्याउनु बिर्सेको छ गाइजहरू। अनि कसरी हुन्छ, कसरी हुन्छ अनि भैया गाइजहरू। तर के आगै बल्ने धुवै धुवा, दाउरा पुरै ओसिएको रहेछ कि, त्यही भएर चक्कु पनि ल्याउनु बिर्सिएर यहाँ हेर्नु त ल, हातले भाँचेर टक्कसँगले नेपाली स्टाइलमा सक्छ कसैले, अब सक्दैन नि फेरि। यति गरेपछि त अनि अब बाँकी त गयो, अब ससे जस्तै कुरा काँचै खाँदा पनि हुने होला खासमा। यो के धेरै पकाइराख्नु, आगै बल्दैन हेर्नु त, आगोको स्थिति यस्तो छ। थुक्का मासु ल्याएको मासु पनि अब त्यसै फिर्ता लानु पर्ला जस्तो लाग्यो मलाई होइन। यो आगो पकाले चाहिँ हुनेवाला केही छैन गाइजहरू। यसो तसो ससेज चाहिँ पाक्ला जस्तै छ होइन, टक्कसँगले अब ससेज चाहिँ पाकिदिनु भने के गर्नु, भान्सी हुनु पनि गाह्रो छ। आहा चुलाई फेरि लडी जाला जस्तै छ। अझ राम्रो खाइ हुने भयो गाइजहरू। दाउरा चाहिँ नपाइने रहेछ, त्यही माथि अब फेरि यहाँ कस्तो हो भने कस्तो भयो कस्तो भयो गाइजहरू, कस्तो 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 कस्तो। त्यस हुक्का अनि टुङ्बा रेडी भइसक्यो। दोसन्सले खाँदैछ, म पनि खाँदैछु गाइजहरू होइन। ससेस चाहिँ आज तर अलिक पाकेको छैन कि पाक्यो हो, खानुपर्छ जे जस्तो भए पनि। मिठो छ एकदम। तर मासु चाहिँ आज खाइन्छ जस्तो लागेको छैन गाइजहरू होइन। मासु पाक्ने खालको दाउरै छैन। ससेस त त्यत्तिकै।
होइन, वाइल्ड हो।
हामी पनि आउँछौँ। अब हामी नेपाली होइन, नेपाली हो भन्छ कि मलाई। रमाइलो भइरहेछ गाइजहरू एकदम। पानी लगाएर मिठो छ गाइजहरू, एकदम मिठो। मासु त खानै पऱ्यो नि सर, अब जताबाट ल्याएर भने
आउन अब यो खाइसकेर पौडी हिँड्नु अनि
दुई चार वर्षमा एउटा मात्रै अब राम्रो। भोलि हेर्न आउँछ कि आउँदैन?
आएर है आउन आँटेको
हेलो हेलो साथीहरू, हेलो।
आएको
टक्क पारेर लिएर आएको। राख्नु राख्नु त के हुनु, सिंह हो रे, बस्नु न बस्नु। तर होस् पानी फेरि खोल्यो धेरै नपानी
मलाई त्यही
मिन फ्लेभर। म चाहिँ डढेपछि मनी बन्द भने माथि
घर चाहिँ कहाँ?
खोटाङमा
कलङ्की।
कलङ्की उता काठमाडौँ।
तिमी कलङ्की आयो भने त्यहाँनिर मकालु पेट्रोल पम्पसम्म आयो भने कलङ्की चोक भएर आउने, त्यहाँनिर मेरो नम्बर लिएर मलाई फोन गऱ्यो भने।
त्यहाँ कलङ्कीमा खाना, कलङ्कीमा तिमीले चाहिँ कुनै दिन चाहिँ भेटौँ भन्यो कि मस्त जुन बेला हो उसलाई कमेन्ट।
खेल्नुहोस्, टुङ्बा लागेको झोक, टुङ्बाको झोक हान्नुहोस्। टुङ्बा लागेर गाइजहरू भितान छ भितान। ओ झन्डै डुबेर निक्लिसकेको। हेलो हेलो, एकदम रमाइलो भइरहेछ गाइजहरू होइन। अलिअलि टुङ्बा लागिरहेछ, हुक्का टुङ्बा। हान्नुहोस् हान्नुहोस्। खेल्दैछ सबैजना। म चाहिँ यहाँ जाडोले त्यो पनि गहिरो छ, गहिरो जाडो। गाइजहरू म चाहिँ होइन अन्डा फ्राई गर्दैछु यस्तो कोप्चामा बसेर होइन। ढुङ्गाको कोप्चा छ होइन, टक्कसँगले आगै बल्दैन क्या। तर आज दाउराको लास्ट दुःखमा रहेछ यहाँ होइन। अरू भन्दा पनि यस्तो के पानी परेको बेला चाहिँ हो कि बल्दै बल्दैन, बाल्नु खोजे केसले दत्ला फु गर्छु बल्दैन होइन। गाह्रो रहेछ हौ, गाह्रो छ यो। तर आजको हाम्रो पिकनिक भनेको चाहिँ गाइजहरू मात्र 2000को, त्यो पनि बाइकमा 1000 रुपियाँको तेल, अनि यताउता 1000 रुपियाँको ल्याएको होइन अन्डा, अनि कुरमुरे मासु, त्यस्तै टुङ्बा अनि हुक्का ल्याएको थियौँ 1000 रुपियाँमा। गाइजहरू तपाईँहरू आउनु सक्नुहुन्छ टक्कसँगले। कहाँ भने यो चाहिँ ठ्याक्क लोकेसन चाहिँ कहाँ भन्नुपर्दा तपाईँहरूलाई पनि थाहा होला, अलिअलि गेस गर्नु त कहाँ हो तपाईँहरूलाई थाहा छ कि छैन। यो चाहिँ कुलेखानीको झर्ना हो, यो चाहिँ के झर्ना हो होइन। त्यही भएर अब यसरी पकाएर खानुपर्ने हुन्छ, किनकि अब पैसा छैन नि त अब बाहिर खानु, त्यही भएर टक्क ल्याउने। यो भने रमाइलो पनि भयो, तर बाहिर खायो भने त के हो के हो रमाइलो थाहै हुँदैन। त्यहाँ पकायो खाएको, अरूले पकाएको खानु भन्दा आफूले पकाएर खानु चाहिँ मजा आउँला जस्तो लागेर चाहिँ गाइजहरू हामीले अन्डा चाहिँ फ्राई भएर आइसकेको छ। सरले फेरि टुङ्गो हाल्दैछ, प्लास्टिकै किनेर ल्याएको नि त। को पर्यो त, हामी के पर्यो त, मटुवाली राई परियो पछि सक्छ त कसैले हामीलाई?
सक्छ त
सक्दैन नि फेरि।
फेरि।
त्यो त सर अलिक झुसी भयो जस्तै छ त। हामी चाहिँ अहिले गाइस अन्डा खानु लागेको छ।
अन्डा खानु लागिरहेको छ फाइनली।
अन्डा हेर्न सक्नुहुन्छ, अन्डामा नुन लाउने
खोइ
खोइ हुका ए के घोच्नेले होइन, अब त चमेस के कति भइसक्यो। अब टेस्ट गर्नु त, टेस्ट
ए
टेस्ट
रोक्ने हो नि क्या होइन। केटाहरूलाई साला घुम्न गएको, एउटा चामल किनेको थिएँ कि फुराङ गएको, देखाइदियो घर केटाहरू मारेको टक्क पानी खानु टिका हो गयो खुकुरी लगाइदियो यार भन्दै आइरहेको थियो। म अघि थियो टक्क पुगेर मान्छे म बस्नु खोजेको थिएँ, कहाँ पोहोर भागेर आएर बसेँ। साले माको हान्नु पर्ने कुरा होइन, खुकुरीले लगाएको थियो हामीलाई भन्दै
हुन्छ हुन्छ, के हुन्छ, हामी हुन्छ।
अन्डा
यार मलाई
फाइनली गाइस हामी चाहिँ अहिले माथि झर्ना लागिसक्यौँ दोषी सर र म।
घर जान लाग्यो
अघिसम्म खाएको छ खाएको छ, घिचेको छ, घिचेको नहुने खाएको आँखा देख्दै हुनुहुन्छ नि,
वाइल्ड भएर खाएको कि मजाले कस्तो
सक्छ कसैले देख्न नि फेरि
सक्दैन नि। हामी पनि हान्ने हो त पौडी यतिको उल्टी म पनि खतरा खेलिदिन्छु माथि।
नानु। अब अब
ए ला हामी त गेममा छौँ।
के भन्ने, हामी भ्लगमा रेकर्ड भइरहेको छौँ,
ए भयो ए मिस्टेक, गल्तीले मिस्टेक हुन्छ घरिघरि।
गाह्रो छ त। हुन्छ हुन्छ, गल्तीले मिस्टेक हुन्छ होइन त।
गल्तीले।
आज धेरै बोल्ने भइसकेको छ दोषन सर,
दोर्सन सर माकुरी फेरि
म बोल्ने भएको छु त, म त भ्लगर हो, बोल्नु पाइहालेँ नि।
बोलेको थिएनस् त।
सानो सानो भ्लगरै फेरि, त्यस्तो भिआइपी भ्लगर होइन। रमाइलो हुँदैछ गाइजहरू। पानी चाहिँ यस्तो राम्रो छ कि यहाँ। औ
पानीसँगै पानीहरू पनि त्यस्तै राम्रो
फोटो खिच्नुहुन्छ
खिच्नु परेको नि
यहाँ त, त्यसले छ त कि पाउ लाली दर ल्याउनु, लाली त होइन नि।
हो र दामी होइन
रमाइलो छ गाइजहरू, पानी परिहाल्यो क्यामेरामा, अब के गतिले राम्रै आएको छ।
दामी देखिरहेको छ।
यस्तो छाकामा छ पानी चाहिँ।
कतिको गहिरो छ हौ यो पानी त
डोरेमबन्दी बुढो, केपी ओली बुढो, के गाची घुँडो खुस्क्यो होइन, सक्छ कसैले। रमाइलो हुँदैछ गाइजहरू, पौडी खेल्यो हामी चाहिँ। अनि अहिले चाहिँ कपडा लगाएर बसिरहेको छौँ, बोलेको पनि सुन्दैन होला हौ यो पानीले त।
भयो
तल बस्यो भने त मान्छे मर्छ होला हौ यार है, पानीले कुदेर क्या।
मरिहाल्नु त्यो पानीले त।
फाइनली गाइस अब हामी पनि घर जाने बेला हुनु हुनु लागेको छ है, घर जानुपर्ने हुन्छ। तर एकछिन भने पनि बस्यौँ भनेर बाँकी पनि छ नि त खानु, मासु खानु बाँकी छ, हुक्का खानु बाँकी छ, टुङ्बा खानु बाँकी छ, सक्छ कसैले?
ढुङ्गा खानु बाँकी छ, सक्दैन नि फेरि।
भरे घर जाने बेला होइन बाइक फुट्याउने फुट्याउने गाह्रो हुन्छ, गाह्रो हुन्छ।
ए गाह्रो हुन्छ,
टुङ्बा अझै खानु बाँकी नै छ होइन।
आधी नै बाँकी छ अझै।
दो संसारलाई त लागिसक्यो यस्तो मलाई तर जे होस् क्यामेराले मात्रै गर्दालाई मात्रै नभए तँ माटेको जस्तो देखिरहेछ,
अब
मलाई त्यस्तो देखेको छैन भनेर कि म आफै राम्रो बन्नु खोजेर। म तर खासै मलाई कहिले मार्दैन नि,
अब
कहिले मारेको देखेछस्?
छैन छैन,
अनि म कहिले मार्दिनँ क्या गाइजहरू, खाएँ भने पनि लाग्दैन हो कि खै, खाँदा के भएको हो कि अत्तो पत्तै छैन।
हामी हुने तर विशेष गरी
त्यो आधा टुङ्बा चाहिँ कसले सक्यो, आधा आधा खाइयो। अन्डा पनि मै, मासु पनि मै, मैले हुन्छ धेरै हुन्छ भनेको चाहिँ अब कुरमुरे बाँकी छ, दुईवटा चाउचाउ बाँकी छ, कसले खाने?
साथीको लागि त्यहाँनिर त्यही भयो, तँलाई मैले चाहिने बेलाको मात्रै हो। अब
कुलेखानीको झर्ना हेर्नु सक्नुभयो होला गाइजहरू होइन। अझै पनि म बाँकी छ हाम्रो भिडियो होइन, हेर्नु चाहिँ नभुल्नु।
होइन अरे
नभन्नु होला। यस्तै छ गाइसहरू। अब खोइ के गर्नु जाडो हुन्छ क्या न, म पनि पौडी खेल्थेँ, यो गोरु चाहिँ खेल्नु खोज्दै खोजेको छ।
माछाले गोरु रे
त अनि गाई हो त अनि ल ल त मलाई नबोक्ने मलाई पनि लडाउँछ जस्तै छस्।
होइन।
आज लडाउने भयो साथीले। धन्न ड्राइभर माटेको छैन, ड्राइभर माट्यो भने भरे खोला घारी बसाउँछ फिक्स। तर ड्राइभर एकदम माइन्डवाला छ,
फेरि अरे अरे
सक्दैन नि कसैले फेरि। हान्न त हान, म भिडियो बनाइदिन्छु यसो।
मजा आउँदैन,
बस
मजा आउँछ।
म चाहिँ किन खेल्नु यस्तो जाडो पानीमा? म गाइस खेल्नु सक्छु त यस्तो पानीमा, चिसो न चिसो। ए घरमा त म 2 महिनामा नुहाउने मान्छे यार, आज एक एकछिनमा पस्ने पानीमा लाउँछस्? के हो पारा तेरो? अरे के हो? यस्तो हुन्छ? कहाँ हिँडेको? बस्नु न यहाँ पौडी खेलेको हेरौँ। के खेलेको के खेलेको
आफू खेल्ने भए पो रमाइलो लाग्छ त यार।
खेल्न त भन्दा नखेल्ने त तँलाई मैले खेलाइदिनु पर्ने। आइज आइज लु, कबाट आइज हो भने आइज न।
अरे
खेल्न चाहिँ यहाँ पाकिरहेको थियो, अहिले त डढेर। ल सक्छ त कसैले मासु? ल कुकुरले त यहाँ चकबोटहरू त यहाँ आउनुहोस् त, यहाँ तपाईँलाई मलाई ठुलो काम दिनु पऱ्यो कि। उयो चकबोट र पनिङ चाहिँ तल झारेर राख्नुहोस् त, तल पानीमा।
टक्क राख्नु ठाउँ त यार।
यहाँको खोइ पनिङ, यो पनि अलिकति पखालेर ल्याउनुहोस् त। यो
पखाल्नु भने ढुङ्गा सिधा राख्नु है।
त्यही त त्यहाँ राख्नु, यहाँ त चलाउनु पऱ्यो नि त मासु, त्यहाँ मासु हेरेर व्यक्ति भइरहेछ।
भरे पकाइदियो भने कता हुन्छ त, पकाइदियो भने
बगाउँदैन हौ, कन्टी त त्यहाँ राखिरहेको छु मैले, छेउमा राख्न छेउमा। ढुङ्गाले दिए, ढुङ्गाले। यो चाहिँ गाइस किन राखेको भन्नाले नि, यो चाहिँ भरे अलिकति धुनु सजिलो होस्, भरे फेरि धुँदा जाँदैन कि, त्यही भएर राख्नु परेन, भिजाइराख्नुपर्छ। तपाईँहरूलाई पनि थाहै होला, भाँडा त मसँग हुन्छ होला। हाँसो हेर्न, हाँसो यो सक्छ।
पौडी त खेल्नै पर्छ यार।
खेल्न त खेल भन्दा अब मैले खेलाउनु पर्ने तँलाई, टोइलेट पनि मैले लानु पर्ने।
पऱ्यो नि त अब साथी
ए अब यहाँबाट देखिने रहेछ नि
यार। के
के अरे, अब अझ के भन्छस्? बाई बाई, राम्रोसँग जानु। ओके ओके, ल राम्रोसँग जानु, शुभ यात्रा, बाई बाई। जो सँगै बस्यो सँगै खाइयो, उहाँले पनि राम्रो बोलेर हाँसेर राम्रो व्यवहार गर्नुभयो र हामीले पनि त्यस्तै गरेका छौँ। यस्तो यस्तो साथीहरू चाहिँ हुनुपर्छ है सबैजना। भाँडा राम्रै मस्का हुँदैछ ल, रिसाए जस्तै छ।
हजुर सब प्याक गर्नुभयो नि।
अनि दोस्रो सर आज घुमे कस्तो लाग्यो तपाईँलाई भनिदिनु पऱ्यो क्या?
घुमाइ त म सम्झिनै बिर्सनै सक्दिनँ, सम्झिनै सक्दिनँ, बिर्सनै सक्दिनँ।
है
म निशब्द छु, यो बारेमा म केही बोल्नै चाहदिनँ।
घुम्टो उडिराख्नु भएको छ लजाएर होइन।
लाज लागेको छ पुरै छपक्कै,
सो गाइस रमाइलो भयो आजको भिडियो, यतिमै अब टुङ्ग्याउनुपर्छ होइन। तर हाम्रो दोस्रो सरलाई आज धेरैभन्दा धेरै खुसी मिल्यो जस्तो लाग्छ।
लाज लागिरहेको छ मलाई आज।
अलिक छ्याङ पुगेको छैन होला, अलिक खाएपछि अहिले छ ए छैन, छ्याङ अझै उफ्रिरहेको छ, खानुपर्छ होइन त?
होइन बाटोमा पानी बोक्यो होइन कि छैन? ए किनौँ न, किनौँ न भन्ने टक्क टुङ्गो बनाउने चट्ट बस्ने चुरुप चुरुप।
तुरुप तुरुप खाने हिँड्ने होइन,
अब त बाइक चलाइहाल्छस्, म त अब पछाडि हो चुरुप चुरुप।
त्यही त। गाइजहरू अहिले चाहिँ 4 बजिसकेको छ र ढिला नगरी अब बिदा कार्यक्रमतिर जाउँ है।
कस्तो बनाएको बाटो पनि यार, लड्नु खोज्छु त ए
खोइ खोइ यस्तो छ होइन भिड जस्तो। ओके गाइस, हामीले चाहिँ आजको डे रमाइलो गरिसक्यौँ होइन त दोस्रो सर?
एकदम। यो त
जति पनि अब हाम्रो भिडियो हेरेर साथ सहयोग इन्जोय लिनुभएकोमा धेरै धेरै तपाईँहरूलाई धन्यवाद।
र
टाउकै बिच थियो त।
अनि अर्को कुरा सब्सक्राइबर गर्नु भने सब्सक्राइबर गर्नु है प्लिज, म बिन्ती गर्छु तपाईँहरूलाई बरु, किनकि
प्लिज बिन्ती, तपाईँको खुट्टै ढोक्छौँ हामी आएर।
भर्खर यो स्टार्टिङ गरिरहेको यतिखेर सहयोग गर्ने तपाईँहरूको हातमा छ। र आज चाहिँ
थोरै लाज लगाएर चाहिँ घुम्टो ओढिदिइरहेको छु होइन। फाइनल्ली गाइज
यति भन्दै आज चाहिँ हामी बिदा माग्दै फेरि अर्को भ्लगमा भेट्ने बाचा गर्दै हामी अहिले छुटिन चाहन्छौँ।
लागिसक्यौँ भ्लगमा।
Okay, bye bye, love you all.
Bye bye, love you.